जनतालाई किन दुःख दिने? तपाईँको जवाब के छ? दिनुहोस्।
दिनभरि एकपछि अर्को, अर्कोपछि अर्को, अर्कोपछि अर्को साङ्ले काम आइमाईले गर्छन्। सम्पत्तिको मालिक चाहिँ लोग्ने मान्छे मात्र हुन्छ। लालपूर्जा उसैको नाउँमा, सम्पत्ति सबै उसैका नाउँमा, पुरुषका नाममा। जाँड खाएर हिँडे पनि, जुवा खेलेर हिँडे पनि पुरुष मालिकको मालिक हुने। जतिसुकै काम गरे पनि आइमाई दासी र कमारी मात्र हुने। यस्तो दासी र कमारीको छोरो भएर जन्मिएका हामीले विद्रोह गर्न सकेनौँ, क्रान्ति गर्न सकेनौँ। दासीको छोरो, दासीको दुध चुसेर हुर्केको, दासी कमारीको काखमा हुर्केको, त्यस्तोको गर्भमा बसेको छोरो शक्तिवान, वेगवान, बुद्धिमान, हिम्मतवान हुँदैन। त्यसैले नारी जाति जगाऊ यस्तो प्रकारको भाषण गरेर आएको मान्छे। अहिले ऋषिजीले अघि बहुबिहाको कुरा गर्नुभयो। बहुबिहाको कुरा गर्दाखेरि म संविधान सभाको सदस्य थिएँ, व्यवस्थापिका संसदको म चाहिँ सदस्य थिएँ। मुलुकी देवानी संहिता, मुलुकी फौजदारी संहिता, अपराध संहिता र यी दुईटैको कार्यविधि र सेन्टेन्सिङ सजाय निर्धारण गर्ने ऐनको मस्यौदा गर्ने काममा म तल्लीन थिएँ। हामीले बनाएको।